Hello and hi guys, welcome to my new video. आज पनि तपाईँको सामु नयाँ भिडियो ल्याएर आएको छु। म आज चाहिँ कलेजको बाटो लिएको छु होइन, कलेजबाट बाहिर जाँदै थियो मन्दिरमा। अनि साथीहरूसँग रमाइलो गर्दै केटाहरू फेरि कम्पनी काम गर्ने अनि रेसैमा चाहिँ भन्दै चिच्याउँदै हिँडिरहेको थियो। त्यसैको बारेमा केटाहरूसँग रमाइलो गर्दै यताउता गर्दै हिँडेको थियो। यो मान्छे चाहिँ हाम्रो क्लासको एकदम काम गर्ने पैसा कमाउने मान्छे हो क्या, यो उर्गेन हाम्रो साथी चाहिँ होइन। यता फेरि केटाहरूले पुरा गजीमा चिल्लर पैसा बजाउँदै हिँडिरहेको छ क्या, पुरा त्यो जिन्जामा त्यो चढाउनु पऱ्यो नि त। अनि मैले त्यही बेलामा त्यो केटाहरूले जिस्काउँदै त तिमीहरू ए पैसा होला पैसा होला भन्दै जिस्काएर हिँडिरहेको थिएँ। अनि त्यसपछि हामी त्यो जेब्रा क्रसिङ गऱ्यो, तल स्कुल थियो क्या, सोगाको भन्छ होइन, सोगाको त्यो नजिकैतिरबाट भित्रीबाट गएको थियो मन्दिर जानको लागि। यता हिँड्दै हिँड्दै साथीहरूसँग रमाइलो गर्दै गर्दै केटाहरूसँग त्यो नहुने कुरा गर्ने कुरा गर्दै अनि राजनीतिक सम्बन्धी कुरा गर्दै कसलाई भोट कसलाई के गर्दै सोध्दै के गर्दै केटाहरूसँग अगाडि बढिरहेको थियो। अनि त्यसपछि हाम्रो साथी चाहिँ यो चाइनिज साथी चाहिँ लेट के कलेज लेट आइरहेको थियो, भर्खर देख्नुभएको थियो त्यो केटी चाहिँ। अनि ऊ चाहिँ पछि फर्केर आएको थियो। अनि सेन्सेसँग हामी त्यसैमा कुरा गर्दैखेरि भोट कसलाई केलाई भन्दै होइन, जे होस् जस्तो भए पनि अहिले चाहिँ भोट चाहिँ नयाँ पार्टीलाई गरिदिउँला, किनकि सबैको समर्थकले एउटा जस्तो के हुन्छ कि हो यत्रा वर्षसम्म होइन अरूलाई को कोलाई दियो, अहिले चाहिँ जे होस् एउटालाई दिएर एउटै पार्टीलाई दिएर राम्रो गरिदिउँला, किनकि गठबन्धन गरेर तिनवटाले खाने एउटाले खाएको बरु राम्रो हो, किनकि तिनवटाले खानु र एउटामा खानुमा धेरै फरक छ नि त, खाए पनि। तर के एकचोटिले चाहिँ जे भए पनि चान्स दिएर हेरौँ होइन। यति भन्दै होइन हामी यस्तो गर्दै गर्दै रमाइलो गर्दै अगाडि गर्दैको थियौँ। ल ए केटाहरूले फेरि के अब हो केटाहरूसँग हिँड्दा एउटा रमाइलो क्षण हुन्छ क्या, रमाइलो गर्दै के के बोल्दै बोल्दै के यताउता गर्दै गर्दै हामी त अनि ठ्याक्कै त सिँढीमा पुग्यो। सिँढी त्यही मन्दिरमा पनि लास्टै ठाडै के सिँढी फेरि लामो तलदेखि माथिसम्म लामो थियो। अनि माथि गइयो। अनि त्यसपछि माथि गएर ठ्याक्क अनि फेरि त्यसपछि त सिद्धिएर फेरि पनि सिँढी थियो कि त्यहाँ गएर चाहिँ अब माथि गएर चाहिँ हात धुने ठाउँ थियो हाम्रो, त्यो चाहिँ मैले खिचेको छैन, हात सात धुनुपर्छ होइन होइन खिचेको छु, त्यो पनि हालेको छु मैले। त्यहाँ चाहिँ कस्तो छ भने चाहिँ अब म हेर्न सक्नुहुन्छ होइन, म देखाइदिन्छु। पालै पालो साथीहरूले त्यहाँ हात धुन लगाइसक्नु भएको थियो। मैले आफूले गरेको चाहिँ खिचेको छैन, पहिला चाहिँ हाम्रो सेन्सेले हात धुन लाउनु भएको छ। अब त त्यहाँ यता साइडबाट धोए पनि हुन्छ भन्नुभएको थियो क्या। हाम्रो खासमा चाहिँ त्यो माथि अब त्यो भाँडोले हालिएर धुने भनेको छ होइन, तर सायद त्यहाँ बाहिर चोइरहेको थियो पानी। अनि त्यसपछि चाहिँ बाहिर गरे पनि हुन्छ भन्थ्यो। अनि उर्गेन सरले फेरि उसलाई म त नुहाउँछु पनि भनेर पुरा के कपालमा पनि यसो पानी छम्किरहेको के। अनि सबैले पालै पालो हात धुइयो त्यहाँ होइन, सबैले रमाइलो गर्दै यताउता भन्दै गऱ्यो। अनि हाम्रो एकजना साथी हुनुहुन्छ गौतमले फेरि पछि सबैलाई हालिदिनु लाउनु भयो सबैले। त्यसपछि चाहिँ गौतम सर अब एकदम ठिक हुनुहुन्छ मान्छे, एसएससी हुनुहुन्छ। अनि उहाँले सबैलाई ए के अरे म हालिदिन्छु, सबैले हात धो भन्दै हातलाई पानी हाल्नुभयो। त्यसपछि पालै पालो त्यहाँ प्रे गर्नुभयो, दुईजना एकचोटिमा दुईजनाले प्रे गर्यो होइन, सबैले प्रे गर्यो। अब मैले आफूले गरेको त अब खिचेको छैन। अनि हाम्रो सल्टीले फेरि होइन एकदम के त्यो घन्टी बजाएको होइन, घन्टीलाई भोटलाई के अरे घन्टीलाई भोट भन्दै बजाउँदै फुटाल्ला जस्तो गर्दै अनि सेन्सेले चाहिँ यस्तो नगरे ऊ बिग्रिन्छ भनेर भन्नुभयो। अनि त्यसपछि पछि चाहिँ बिस्तारै बजाउँदै केटाहरूले चाहिँ, केटाहरू फेरि हाम्रो केटाहरू एकदम उ छ क्या, चलाक छ केटाहरू, चम्बु छ क्या, क्लासमा फेरि पुरा केटा मात्र होइन एकदम उ छ क्या, लफडा लफडा भन्दा नि उयो गर्ने। अनि प्रे गरेर अनि कस्तो छ भने यहाँ चाहिँ पहिला दुईचोटि झुक्ने, अनि त्यसपछि दुईचोटि फेरि क्ल्याप दुईचोटि क्ल्याप गरेर नमस्ते गर्ने, नमस्ते गरेर अनि फेरि झुकेर बल्ल रिटर्न आउने आफ्नो प्रे मागेर छ होइन। त्यति मैले खिचेको छैन। अब पालै पालो त्यहाँ गइरहेको हुन्थ्यो साथी, त्यसपछि चाहिँ म नि गएको थिएँ, तर मैले आफ्नो चाहिँ भिडियो बनाएको थिएन, साथीहरूको चाहिँ बनाएको थिएँ। यहाँ भियतनामी साथी अनि चाइनिज साथी अनि बङ्गलादेश साथी यताउता गरेर चाहिँ बस्छ। यहाँ चाहिँ अब साथीको कुरा चाहिँ सुन्नै पर्छ है, सुनौँ है त।
अन्न पैसा मागेर है केटाहरू सबै यहाँ ऊ।
छन् है यता फेरि वरिपरि। केटाहरू एकचोटि यहाँ आउनै पर्ने हुन्छ किताकिसीमा बस्छ भने चाहिँ। यो मन्दिरमा आयो भने त्यही जे भने त्यही ट्याक्कै ट्याक्कै दृश्य हेर न केटाहरूको, फत्मा खान्छ है खान्छ।
सिङ्गलको बे हुन्छ, सिङ्गलको बे हुन्छ, छोरी छोरी मात्र भएको छोरा हुन्छ भनेर त्यस्तो नि भन्छ।
केटाहरू यहाँ यो ह्यान्ड क्यास पाएको रहेन रहेछ भने चाहिँ यहाँ यो जिन्जामा आउनुपर्छ एकचोटि फिक्स।
पाउँछ।
ढुक्क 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 100% हो। ऊ हेर न, ऊ यही जिन्जामा आएर उसले ह्यान्ड क्यास पाएको अनि होइन त?
मेरो पनि हो है।
अनि उसले म्याकमा ह्यान्ड क्यास पाइसक्यो अनि त्यही भएर केटा हो।
असम्भव ठाउँमा नि सम्भव हुन्छ।
एकचोटि यो जिन्जामा चाहिँ आउनै पर्ने हुन्छ तिमीहरू। लोकेसन चाहिँ ठ्याक्क तल डाउन बिलो। अब भ्लग नबनाऊ है धेरै।
यस्तै साथीहरूसँग रमाइलो गर्दा गर्दै होइन, असम्भव कुराहरू पनि सम्भव हुन्छ यो जान उसमा आएपछि। अनि यो मन्दिरमा आएपछि, मन्नत मागेपछि सबै पुरा हुन्छ। तपाईँले चाहेको ह्यान्डक्यास पाउनुहुन्छ, धेरै ज्यान हुन्छ। केटाहरूले ह्यान्डक्यास यहीँ आएर पाएको छ। ह्यान त्यहाँदेखि रमाइलो गर्दै गर्दै अनि हामी कलेजतिर लाग्यो, क्लासतिर। अनि आजलाई चाहिँ यति गरौँ होइन। तपाईँहरूले पनि जापानमा गएर प्रे गर्नुभएको छ होला, प्रे गर्नुपर्छ होइन। अब जहाँ भए पनि आफ्नो उसहरूलाई मान्नुपर्छ होइन। यति भन्दै होइन आजलाई बिदा हुन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सनु। हस् त, धन्यवाद। जय नेपाल।